मन्दिर जाँदैन, म गुम्बा जाँदैन, देउता ढोग्दैन, तर बिच बाटोमा अल्पत्र परेको दुःख पाएकोलाई मद्दत गर्नुमा कहिल्यै रोक्दैन। हजुरलाई के के समस्या परेको थियो यसो भनिदिनुहोस् न।
वास्तवमा मलाई हामी यो गाडी लिएर हिजो उहाँ सरकोमा आएर बस्यौँ एक रात। अनि बिहान उठेर हिँड्नु खोज्दाखेरि गाडी स्टार्ट भएन, धेरै ट्राई गऱ्यौँ, धेरै कोसिस गऱ्यौँ, यहाँसम्म कि गाडी तानेर लानको लागि 80,000 चाहिन्छ भने ल हुन्छ। यति भयो कि म त अब यहाँ भगवान् पुकारेर बसिरहेको थिएँ कि वास्तवमा भगवान् माथि छ भन्छ नि, भगवान् भने नि मान्छेको रूपमा आइपुग्छ कि मैले कुलबहादुर भाइलाई भगवान्को रूपमा पाएँ कि आज हामी परिवार आएको छौँ यहाँ, यति यति दुःख लागेको थियो, यस्तो गाह्रो भएर बसिरहेको छौँ होइन। तर यहाँ सक्ने मान्छेले पनि हेल्प नगरिकन गयो क्या भाइ कुलबहादुर भाइ, सक्ने मान्छेले पनि। तर तपाईँ यस्तो साँच्चै नै भगवान् भने नि अदृश्य तरिकाले यस्तो मजाले आउँछ नि, म तपाईँलाई यति सल्युट गर्छु भाइ, मेरो मनदेखि नै कुलबहादुर भाइ भने लोमान्थाङको भगवान् हो।
अनि सुन्नु न, हजुरले मलाई खोज्नुभयो, बोलाउनु भयो कि नै?
अहिले खोज्नु बोलिनु भगवान्लाई बोलाउनु पर्दैन कि मनले सम्झे पुग्छ भन्छ नि।
अनि के भयो कि मेरो होटलमा म विदेशीलाई घुमाउन गएर आएको थिएँ।
हजुर।
अनि त्यहाँ उतापट्टि एउटा गाडी स्टार्ट भएको छैन, तपाईँले सक्नुहुन्छ भने हेरिदिनुहोस् न गएर भन्नुभयो क्या। अनि म फेरि बाइक बन्दै नगरेर सुइँकेर आएँ क्या यता।
ए